दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ सन् 2026 का अत्यन्त भाग्यशाली यी 8 राशि हुने व्यक्तित्वहरूलाई मिल्दैछ ठुलो सफलता। 2026 वरदानै साबित हुँदैछ सज्जनवृन्द। भाग्य सूर्य जस्तै चम्किँदैछ भन्दा पनि फरक पर्दैन। यहाँहरूको व्यापार, व्यवसाय, बिजनेस, करियरका कुराहरू र साथमा दाम्पत्य जीवन, वैदेशिक यात्रा के कस्तो रहनेछ सन् 2026, यहाँहरूको इच्छा चाहना डिजायरहरू कतिको परिपूर्ण अवस्थामा रहनेछन् त आउनुहोस् सुरुवात गरौँ आजको विशेष नयाँ प्रसङ्गबाट। म सुधाकर प्रकाश तिमिल्सिनाबाट जति पनि हाम्रो मार्गदर्शन नेपाल युट्युब च्यानलमा जोडिनु भएको छ प्रिय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत र नमन टक्र्याउन चाहन्छु। देश विदेश अन्तर्राष्ट्रिय स्तर कहाँबाट हेरेर सुनेर साथ दिँदै हुनुहुन्छ, कृपया कमेन्ट बक्समा जय भोलेनाथ, हर हर महादेव, जय माता लक्ष्मी लेख्न नभुल्नुहोला र कार्यक्रमलाई एक लाइक एक सेयर गर्न पनि नभुल्नुहोला। यहाँहरूका जिज्ञासा छन् या तपाईँको चाहिँ चिना कुण्डली हेर्नु छ, दोष बाधाहरू हटाउनु छ, शान्ति गर्नु छ, उपाय विधि विधान खोजिरहनु भएको छ, 9846647395मा चिना कुण्डली टिप्पणी हेर्न बनाउनका लागि यहाँहरू अगाडि बढ्न सक्नुहुनेछ। वाट्सएप बटन यहाँहरूका लागि खुल्ला रहनेछ। र साथमा प्रिय दर्शकवृन्द, जहाँ सन् 2026 सुनौलो वर्षको रूपमा साबित रहनेछ यी 8 राशिका लागि, जसमा धन वर्षा, धनको लाभ गर्न सक्ने समय, फाइनेन्सियल प्रब्लममा आइराखेका उतार चढाव, बाधा विघ्नहरू जुन बनिराखेको थियो या गुप्त शत्रुको भय बनिराखेको थियो भने त्यसबाट मुक्ति मिल्दैछ। यहाँहरूका लागि अत्यन्त सफलता कुन कुन क्षेत्रमा रहनेछ त आउन सुरुवात गरौँ आजको विशेष नयाँ प्रसङ्गमा। पहिलो लक्की भाग्यशाली राशि रहेको छ मेष राशि, एरिस जोर्निक साइन। मेष राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि भने उच्च सफलता मिल्नेछ सज्जनवृन्द, जहाँ साक्षात देवगुरु बृहस्पतिको कृपा आशीर्वाद यानि जुपिटरको कृपा बन्दैछ। देवगुरु बृहस्पतिको कृपाले यहाँहरूको भाग्यमा आइराखेका उतार चढाव बाधाहरू हटेर जानेछन्। बृहस्पतिको शुभ कृपा शुभ फल यहाँहरूका लागि रहनेछ। जो व्यक्तित्वहरू हायर एजुकेसनका लागि अगाडि बढिराख्नु भएको छ उहाँहरूका लागि पनि अत्यन्त बेटर समय साबित रहनेछ र साथमा यहाँ लकले साथ दिने समय बनिराखेको छ मेष राशिका व्यक्तित्वहरूका लागि। राहुले भलै परिश्रम गराए पनि सुरुवाती चरणमा हानि नोक्सानीका स्थितिहरू बने पनि पिछलो चरणमा चाहिँ एकदमै शक्तिवर्धक बनाइदिएको छ, जहाँ तपाईँको चाहिँ कर्म गर्न सक्ने शुभ अवसर यहाँहरूका लागि प्राप्ति रहनुको साथसाथमा मङ्गलको कृपा आशीर्वादले अत्यन्त धन लाभको स्थिति, जहाँ तपाईँको चाहिँ आत्मविश्वास कन्फिडेन्स पावरमा मजबुत रहनेछ र साथसाथमा परिवारमा दाम्पत्य जीवनमा शुभ यहाँहरूका लागि माधुर्यता सम्बन्धहरू रहनेछन् सज्जनवृन्द। र साथमा व्यापार व्यवसायमा एकदमै लाभै लाभको स्थिति देखिएको छ। जागिर, पद, प्रतिष्ठा, पावरका कुराहरू अत्यन्त राम्रो भएर जानेछन्। नयाँ करियर जहाँ तपाईँको चाहिँ चान्स पनि यहाँहरूका लागि प्राप्ति हुनुको साथसाथमा वैदेशिक कुनै पनि कम्पनी या यहाँहरूका लागि ठुलो धन लाभ विदेशका क्षेत्रहरूबाट पनि प्राप्ति रहनेछ। जो विदेशमा हुनुहुन्छ उहाँहरूका लागि पनि शुभ रहनेछ। सम्पत्ति किन बेच गर्न खोजिराख्नुभएका व्यक्तित्वहरूका लागि पनि अत्यन्त धनलाभको स्थिति रहनेछ। अर्को भाग्यशाली राशि रहेको छ वृषभ राशि, जहाँ वृष राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि लाभजनक स्थिति रहनेछ। अर्को भाग्यशाली राशिभित्र रहस्यमय तरिकाले यहाँहरूलाई धन प्राप्तिको सङ्केत देखिएको छ। राहुको कृपा पनि अत्यन्त राम्रो रहनेछ। चिन्तन चिन्ता जुन बनिराखेको थियो चिन्ताको स्थिति हटेर जानेछ। फाइनेन्सियल प्रब्लममा आइराखेका उतार चढाव बाधाहरू हटेर जानेछन्। शनिको कृपामा शनिदेवको पनि आशीर्वाद, जहाँ छायापुत्र शनिको कृपा आशीर्वादले यहाँहरूलाई कर्म गर्ने उत्प्रेरणा र साथमा गरिएका कर्ममा अत्यन्त शुभ सफलता पनि प्राप्तिको सङ्केत देखिएको छ। भाग्य शक्तिमा वृद्धि रहनेछ। कर्ममा तेज रफ्तारले अगाडि बढ्न सक्ने समय जहाँ वृष राशि हुने महानुभावहरूका लागि बनिराखेको छ। कर्मले गति लिनेछ। यहाँहरूले सोचे अनुसारका तपाईँको चाहिँ डिजायर्सहरू परिपूर्ण हुँदै हुँदै जानेछन्। धनको प्रभाव अत्यन्त राम्रो भएर जानेछ। धनलाभको स्थिति अचानक रूपमा बोनस या धनको फाइनेन्सियल प्रब्लममा आइराखेका उतार चढाव हटेर जानेछन्, जहाँ लाभजनक स्थिति, लाभ सोचे भन्दा धेरै लाभ प्राप्ति गर्न सक्ने सङ्केत पनि देखिएको छ। डिजिटल मार्केट, अनलाइन मार्केटबाट अत्यन्त राम्रो धन लाभ गर्न सक्ने समय यहाँहरूका लागि बनिराखेको छ। र साथमा कुनै पनि कम्पिटिसन या तपाईँको चाहिँ सेयर मार्केट या ट्रेडिङमा अत्यन्त तपाईँको चाहिँ अगाडि बढ्न सक्ने समय पनि यहाँहरूका लागि रहेको छ, जो प्रफिट लाभ गर्नका लागि महत्त्वपूर्ण रहनेछ।
दाम प्रतिष्ठाका कुराहरूमा भने अत्यन्त राम्रो भएर जानेछ। धनलाभको स्थितिहरू यहाँहरूको जीवनमा नयाँ व्यक्तित्वहरूको साथ, सहयोग, सपोर्ट पनि प्राप्ति रहनेछ वर्किङ प्लेसमा सज्जनवृन्द। अर्को भाग्यशाली राशि रहेको छ मिथुन राशि, जेमिनी जर्निक साइन। यहाँहरूको पनि सुनौलो समय रहेको छ, जहाँ भाग्यले साथ दिने समय सन् 2026 निकै महत्त्वपूर्ण। करियरमा निकै परिवर्तनको स्थिति रहनेछ। राजयोगको प्रभाव रहनुका साथसाथमा शनिको कृपा आशीर्वाद, जहाँ तपाईँको चाहिँ उच्च प्रतिफल शनिले पनि दिनेछन्। देवगुरु बृहस्पतिको कृपाले ज्ञान मात्रै होइन, बुद्धि मात्रै होइन, सन्तान क्षेत्रमा पनि शुभता र साथमा धन लाभको स्थिति रहने देखिन्छ। राहुको कृपाले बुद्धि, कौशलता, कला यहाँहरूको तपाईँ चाहिँ वृद्धि भएर जानेछ र साथमा विशेष आकस्मिक रूपमा लाभको स्थिति पनि देखिएको छ। धनको प्रभाव यहाँहरूको सरकारी तथा सरकारी क्षेत्रमा रोकिएका काम कारोबार, अधुरो रहेका काम कारोबारहरू परिपूर्ण भएर जानेछन्। भाग्यले साथ दिने समय यहाँहरूका लागि बनिराखेको छ। व्यापार, व्यवसाय, बिजनेसमा भने अत्यन्त लाभजनक स्थिति यहाँहरूका लागि रहेको छ। कुनै पनि टेन्सन, बाधा या त तनावको स्थिति बनिराखेको थियो भने हटेर जानेछ। वैदेशिक यात्रासँग जोडिएका काम कारोबारहरूमा सफलता प्राप्ति गर्न सक्ने समय यहाँहरूका लागि बनिराखेको छ। सर्टेन मार्केट या तपाईँको चाहिँ क्षेत्रहरूबाट पनि इन्कमको स्थिति देखिएको छ। नयाँ घर, जग्गा, वाहनका कुराहरू, सवारीका कुराहरू, यहाँहरूको रियल इस्टेटसँग जोडिएका जति पनि कार्यहरू जो विगतमा बन्न सकेका थिएनन् सन् 2025मा 26मा यहाँहरूका लागि अत्यन्त शुभ समय रहेको छ। र साथमा जहाँ तपाईँको चाहिँ अर्को भाग्यशाली राशि रहेको छ सिंह राशि, लियो जर्निक साइन। सर्वश्रेष्ठ रूपमा धन कमाउन सक्ने समय यहाँहरूका लागि बनिराखेको छ। धन लाभको स्थिति रहनेछ। मुख्य रूपमा साक्षात देवगुरु बृहस्पतिको कृपा यानि जुपिटरको प्रभावले यहाँहरूको जीवनमा नयाँ उमङ्ग छाउनेछ। राइट वे प्राप्तिको सङ्केत पनि देखिएको छ। राहुको कृपा आशीर्वादले यहाँहरूका लागि धन लाभको स्थिति, भाग्यमा वृद्धि, वाणीले बोलिएका कुराहरूमा पनि शुभता भएर जानेछ। सूर्यकै ऊर्जा, साक्षात सूर्यलाई इनर्जी अफ पावर हाउसका रूपमा पनि हामीले लिने गर्दछौँ। जीवनमा यहाँहरूको जीवनमा बनिराखेको बाधा अप्ठ्यारोपन हटेर जानेछ। विघ्न बाधालाई सहज रूपमा पार गर्न सक्ने, सामना गर्न सक्ने समय बनिराखेको छ। जस्तोसुकै दुःख, कष्ट, पीडा भए पनि यहाँहरूका लागि भाग्यमा भने अत्यन्त राम्रो रहनेछ। भाग्य चम्किने देखिन्छ। धन लाभ अत्यन्त राम्रो हुने देखिन्छ, जहाँ मालामालको स्थिति बनिराखेको छ। सिंह राशि हुने व्यक्तित्वहरूका लागि सन् 2026 पद, प्रतिष्ठा, मान सम्मान बढ्ने देखिन्छ। व्यापार, व्यवसाय, बिजनेसमा अत्यन्त राम्रो फलिफापको स्थिति रहनेछ। कला क्षेत्र, फिल्म क्षेत्र, मिडिया लाइन या तपाईँ चाहिँ यी क्षेत्रमा जो क्रिएटिभ भएर कार्य गरिरहनु भएको छ उहाँहरूका लागि अत्यन्त ठुलो सफलता, चौतर्फी रूपमा लाभ र विजयको सङ्केत पनि देखिएको छ। शत्रु पक्ष हाबी जुन भइराखेका थिए शत्रु हटेर जानेछन्। गुप्त शत्रुको भय रहने छैन। प्रेम या तपाईँको चाहिँ दाम्पत्यमा एकदमै राम्रो सम्बन्ध, माधुर्यताको वृद्धि रहनेछ। प्रिय दर्शकवृन्द, साक्षात सूर्यनारायणलाई अर्घ अर्पण गर्न नभुल्नुहोला र साथसाथमा सूर्यको मन्त्रको जप गर्नुहोला, अत्यन्त राम्रो भएर जानेछ। जहाँ विशेष गरिकन सिंह राशि हुने महानुभावहरूका लागि। अर्को लक्की भाग्यशाली राशि रहेको छ कन्या राशि। 2026 को अत्यन्त मालामाल हुने राशि रहेको छ। धनका क्षेत्रमा, पदका क्षेत्रमा, प्रतिष्ठाका कुराहरूमा यहाँहरूका लागि अत्यन्त उच्च पदस्थ व्यक्तित्वहरूको साथ सहयोग सपोर्ट पनि रहनेछ। धेरै धन बढ्ने देखिन्छ। धन बचतसँग जोडिएका काम कारोबारहरू यहाँहरूको अगाडि बढ्नेछन्। नोकरीमा, जब जागिरमा प्रसन्नता रहनेछ। खुसी आनन्दताको समय, जहाँ भर्गो जर्निक साइन यानि कन्या राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि बनिरहेको अवस्था रहेको छ। साक्षात शनिले एकदमै कडा परीक्षा लिनेछन्। प्रिय दर्शकवृन्द, यहाँहरूको तपाईँको चाहिँ साक्षात शनिको कृपा आशीर्वाद नै सफलता पनि प्राप्ति रहनेछ। राहुको कृपाले धनलाभको स्थिति रहनेछ। शत्रु पक्ष, विरोधी पक्ष हटेर जानेछन्। साक्षात राहुले शत्रु हन्ता योग पनि बनाइदिएको छ, जहाँ षष्ठम भावमा गोचर गरेर विशेष गरिकन यहाँहरूका लागि विशेष महत्त्वपूर्ण भूमिका तपाईँको चाहिँ राहु देवको पनि कृपा हुँदैछ। शत्रु हन्ता योग बनिराखेको अवस्था रहेको छ। शत्रु र विरोधी पक्षको एकदमै डङ्का रहनेछ, सज्जन डङ्का पिटिनेछ। एकदमै कन्या राशिका व्यक्तित्वहरूका लागि मालामालको स्थिति बनिराखेको छ। धनका क्षेत्रमा अत्यन्त राम्रो रहनेछ। सेवा कर्म जो व्यक्तित्वहरू मेडिकल लाइन, IT क्षेत्रमा हुनुहुन्छ उहाँहरूका लागि जबरजस्त रूपमा धनका या पदका प्रतिष्ठाका कुराहरूमा अत्यन्त फलिफापजनक स्थिति रहेको छ। जागिर या ट्रान्सफरको स्थिति या तपाईँको चाहिँ चेन्ज गर्न खोजिराख्नु भएको छ, जब जागिर नेसनल इन्टरनेसनल सेक्टरमा हुनुहुन्छ भने यहाँहरूका लागि फलिफापको समय बनिराखेको छ। अर्को भाग्यशाली राशि रहेको छ, छैटौँ नम्बरको भाग्यशाली राशि रहेको छ लिब्रा जर्निक साइन यानि तपाईँको चाहिँ तुला राशि। तुला राशि हुने व्यक्तित्वहरूको भाग्यमा कायापलट हुनेछ सज्जनवृन्द। भाग्य उधाउँदैछ भन्दा पनि फरक पर्दैन, भाग्य एकदमै सकारात्मक रहनेछ। देवगुरु बृहस्पतिको कृपाले भाग्यलाई एकदम एक्टिभ गरिदिनेछ सज्जनवृन्द। भाग्यमा सकारात्मकता यहाँहरूको प्राप्ति रहनुको साथमा बुद्धिले कार्य रहनेछ, विवेकले कार्य रहनेछ र साथमा राहु देवको कृपा आशीर्वाद पनि राम्रो रहनेछ, जहाँ भिनस यानि शुक्रको प्लानेटले पनि अत्यन्त राम्रो स्थिति रहन्छ। धन क्षेत्रमा शुभ, लग्जरियस लाइफ, तपाईँको चाहिँ सौन्दर्यताका कुराहरू, यहाँ भौतिक संरचनाका कुराहरू अत्यन्त राम्रो भएर जानेछन्। जहाँ रियल इस्टेटसँग जोडिएका काम कारोबारहरूमा अगाडि बढ्न सक्ने सम्भावना अत्यन्त राम्रो देखिएको छ। वैदेशिक यात्राको योग या विदेशका काम कारोबारमा अगाडि बढ्ने का लागि यहाँहरूका लागि अत्यन्त राम्रो रहेको छ। यात्रा ट्राभलको स्थिति पनि रहनेछ। अड्किएको या तपाईँको चाहिँ फसेको धन उठ्ने सङ्केत पनि देखिएको छ। नयाँ घर, जग्गा, वाहन जो व्यक्तित्वहरू खरिद गर्न खोजिराख्नु भएको छ उहाँहरूका लागि पनि शुभता अवश्य पनि प्राप्तिको सङ्केत देखिएको छ। व्यापार व्यवसायमा अत्यन्त लाभजनक स्थिति रहनेछ। पब्लिक सोसल कोरको जो व्यक्तित्वहरू गरेर अगाडि बढिराख्नु भएको छ उहाँहरूका लागि पनि राम्रो रहनेछ। पद प्रतिष्ठाका कुराहरू, नाम दाम इज्जत प्रतिष्ठाका कुराहरूमा राम्रो रहनेछ। अर्को भाग्यशाली राशि रहेको छ धनु राशि, सेजिटरियस जर्निक साइन, अनि उहाँहरूका लागि भौतिक लाभ रहनेछ प्रिय दर्शकवृन्द, जहाँ सफलता सँगसँगै प्रचुर रूपमा आय धन लाभको स्थिति, प्रफिट गेन गर्न सक्ने समय बनिराखेको छ। मङ्गलको कृपाले मङ्गलै मङ्गल रहनेछ यहाँहरूको जीवनमा, जहाँ धनु राशिका व्यक्तित्वहरूका लागि आँट, आत्मविश्वास, कन्फिडेन्स पावर मजबुत भएर जानेछ। शत्रु पक्ष हाबी हुन पाउने छैनन्, शत्रु हटेर जानेछन्, विरोधी पक्ष हटेर जानेछन् प्रिय दर्शकवृन्द। जहाँ धनु राशिका व्यक्तित्वहरूका लागि जीवनमा कैयौँ सङ्घर्ष उतार चढावका बावजुद पनि अगाडि बढिराख्ने राशि रहेको छ। कहिले पनि हार नखाने है, कर्म गरिरहने राशि रहेको छ। कसैले केही भने पनि या कसैले केही गरे पनि या त चाहिँ कर्म गर्न छोड्दैन। धनु राशिका व्यक्तित्व निकै मेहनती हुने गर्दछन्। यही मेहनतले नै उनीहरूलाई त्यो शिखरमा, सफलताको त्यो शिखर र बिन्दुमा पुर्याउने गर्दछ र भाग्यशाली पनि बनाउने गर्दछ। साक्षात गुरुको कृपा, राहुको समर्थ, राहुको कृपा आशीर्वादले पनि सटेन रूपमा पनि लाभ यहाँहरूलाई प्राप्ति हुने देखिन्छ। सज्जनवृन्द, कर्म भाव निकै बलियो रहनेछ, मजबुत रहनेछ, स्ट्रङ रहनेछ। यहाँहरूको जीवनमा कर्ममा सुधार रहने देखिन्छ। धनका क्षेत्रमा ठुलो व्यापार व्यवसाय ठेक्का पट्टा गर्ने व्यक्तित्वहरूका लागि पनि लाभजनक स्थिति रहनेछ। स्पोर्ट्स, शिक्षा या आध्यात्मिक क्षेत्रमा यहाँहरूका लागि राम्रो दखलता रहनुको साथसाथमा अनलाइन तथा डिजिटल मार्केटहरूबाट भने अत्यन्त यहाँहरूका लागि बेनिफिटको समय रहेको छ, जहाँ धन लाभको स्थिति रहनेछ। कृषि या एग्रिकल्चर क्षेत्रमा जो व्यक्तित्वहरू कार्य गर्नुहुन्छ या व्यापार व्यवसाय बिजनेस फलिफाप रहने देखिन्छ र साथमा लगानीबाट जुन इन्भेस्ट गरिरहनु भएको छ त्यो इन्भेस्ट सेक्टरबाट पनि यहाँहरूका लागि अत्यन्त राम्रो रहने देखिन्छ। अर्को भाग्यशाली राशि रहेको छ राशि चक्रको अन्तिम नम्बरको राशि मीन राशि रहनेछ। सज्जन मीन, चमत्कारिक रूपमा धनलाभको स्थिति रहनेछ, जहाँ मीन राशिका व्यक्तित्वहरूका लागि अप्रत्याशित रूपमा नचिताएका क्षेत्रहरूबाट पनि सफलता र धन प्राप्तिको सङ्केत देखिएको छ। यहाँहरूको मेहनत, यहाँहरूको कर्मले अत्यन्त शुभ सफलता रहने देखिन्छ। रहस्यपूर्ण तरिकाले धनको लाभ रहनेछ र साथमा पुरानो कर्जा या तपाईँको चाहिँ लोनको स्थिति बनिराखेको थियो भने टेन्सन खत्तम भएर जानेछ, टेन्सन हटेर जानेछ, बाधा आएका उर्जनहरू हटेर जानेछन्। आध्यात्मिक क्षेत्रमा भगवानप्रतिको आस्था वृद्धि भएर जानेछ। व्यापार व्यवसाय बिजनेसमा भने अत्यन्त सफलताको स्थिति सन् 2026 यहाँहरूका लागि मालामालको स्थिति। वैदेशिक यात्रासँग जोडिएका काम कारोबारमा भने अत्यन्त राम्रो देखिएको छ। पारिवारिक रूपमा धन लाभको स्थिति रहनेछ, जहाँ पारिवारिक रूपमा सम्बन्धका कुरामा आइराखेका आर्ग्युका स्थितिहरू जुन थिए हटेर जानेछ। सम्बन्धमा सुधार, प्रेम जागृत रहनेछ एकअर्का बीचमा। आजको विशेष नयाँ चर्चा गऱ्यौँ सज्जनबिन सन् 2026 का निकै मालामाल, जसलाई प्रतिष्ठा सँगसँगै धनको प्राप्ति हुँदैछ भन्ने विषयमा, जहाँ रहेको थिए अत्यन्त भाग्यशाली राशि, पहिलो राशि रहेको थियो मेष राशि, वृष राशि, मिथुन राशि, सिंह राशि, कन्या राशि, तुला राशि, धनु राशि, मीन राशि। यी राशि हुने व्यक्तित्वहरूका लागि अत्यन्त भाग्य प्रबल देखिएको छ, एकदम शक्तिशाली रहनेछ। गरिएका कर्म यहाँहरूको भाग्यमा निकै परिवर्तनको स्थिति, धनलाभको स्थिति, लटरी चिट्ठादेखि लिएर यहाँहरूको जीवनमा शुभ सकारात्मकता प्राप्तिको सङ्केत देखिएको छ। यहाँहरूको डिजायर्सहरू परिपूर्ण रहनेछन्। यहाँहरूले उपाय विधि विधान गर्नुहोला, सन् 2026 मा फलिफाप रहनेछ। शनिबारको दिनमा यहाँहरूले राहुदेवको मन्त्र जप्नुहोला, शनिको मन्त्र जप गर्नुहोला। प्रत्येक सोमबार भगवान साम्ब सदा शिवजीलाई जल अर्पण, रुद्राभिषेक या रुद्रमका मन्त्रहरूको पाठ गर्नुहोला या शिवजीको ओम नमः शिवाय यो महामन्त्रको जप गर्नु। घरमा रुद्राक्ष राख्नु या पितलको कछुवा राख्नुहोला, जहाँ पूजा गर्नुहोला। माता लक्ष्मीको कृपा धन वर्षा भाग्यमा उदय रहनेछ र साथसाथमा घरको उत्तर या पूर्व यो जुन ईशान्य कोण रहेको छ यहाँहरूले पूजा पाठ आराधना पनि गर्नु अत्यन्त राम्रो रहनेछ, अत्यन्त शुभ रहनेछ, अत्यन्त लाभजनक रहनेछ। 2026 मा मालामाल बन्दैछन् यी राशि हुने व्यक्तित्वहरू मैले बताएँ सज्जनवृन्द। यहाँहरूका लागि यहाँहरू कहाँबाट हेरेर साथ दिनुहुन्छ कृपया एक लाइक एक सेयर गर्न नभुल्नुहोला। यहाँहरूलाई पनि चिना कुण्डली हेर्नु छ, विधि विधान उपाय गर्नु छ भने यहाँहरूले 9846647395 वाट्सएप बटिम कल गर्न सक्नुहुनेछ। शुभ रहोस्, हर हर महादेव।